हेलो साथीहरू, म तपाईहरुलाई यो भिडियोमा फ्रेन्च फरेन लिजनको इन्टरभ्युजमा सोधिने एकदमै इम्पोर्टेन्ट क्वेसनको एन्सर बनाइदिन गइरहेको छु। राम्रोसँग सुनेर यसलाई बुझ्ने कोसिस गर्नुहोला। यद्यपि तपाईहरुले चाहिँ यो क्वेसनको एन्सरलाई तपाईहरुले सुनेर यसलाई चाहिँ रेफरेन्स लिएर तपाईहरुले आफ्नै एन्सर पनि तपाईहरुले बनाउन सक्नुहुनेछ। बट तपाईहरुले यो कुरा चाहिँ किप इन माइन्ड गर्नुहोस् कि यो क्वेसन चाहिँ फ्रेन्च फरेन लिजनको इन्टरभ्युजको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो तपाईहरुले चाहिँ यो क्वेसनको एन्सर चाहिँ तपाईहरुले प्रिपेयर भएर जानुहोला। सो क्वेसन चाहिँ रहेको छ, why do you want to be only French Foreign Legionnaire, not becoming other countries military force? यानि कि त फ्रेन्च फरेन लिजनमा मात्रै किन भर्ती हुन चाहन्छस्, अरू देशको मिलिटरी फोर्समा भर्ती नभएर भनेर चाहिँ तपाईहरुलाई सोध्छ। त्यति बेला चाहिँ तपाईहरुले यसरी एन्सर गर्न सक्नुहुन्छ। I have 5 reasons to be only French Foreign Legionnaire, not becoming other countries military force. Number 1 reason, its reputation. Number 2 reason, its history. Number 3 reason, its attractive career. Number 4 reason, its secure future. Hello साथीहरू, म तपाईहरुलाई यो भिडियोमा फ्रेन्च फरेन लिजनको इन्टरभ्यूमा सोधिने एकदमै इम्पोर्टेन्ट क्वेसनको एन्सर बनाइदिन गइरहेको छु। राम्रोसँग सुनेर यसलाई बुझ्ने कोसिस गर्नुहोला। यद्यपि तपाईहरुले चाहिँ यो क्वेसनको एन्सरलाई सुनेर तपाईहरुले चाहिँ यसलाई रेफरेन्स लिएर चाहिँ तपाईहरुले आफ्नै एन्सर पनि बनाउन सक्नुहुनेछ। बट तपाईहरुले चाहिँ यो कुरा किप इन माइन्ड गर्नुहोस् कि यो क्वेसन चाहिँ फ्रेन्च फरेन लिजनको इन्टरभ्यूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो तपाईहरुले चाहिँ यो क्वेसनको एन्सर चाहिँ प्रिपेयर भएर जानुहोला। सो क्वेसन चाहिँ रहेको छ, why do you want to be only French Foreign Legionnaire, not becoming अथवा not joining other countries military force भनेर तपाईहरुलाई सोध्छ। यानि कि त किन फ्रेन्च फरेन लिजनमा मात्रै भर्ती हुन चाहन्छस्, अरू देशको मिलिटरी फोर्समा त भर्ती नभएर अथवा भर्ती नभइकन त चाहिँ किन फ्रेन्च फरेन लिजनमा मात्रै भर्ती हुन चाहन्छस् भनेर तपाईहरुलाई सोध्छ। त्यति बेला चाहिँ तपाईहरुले यसरी एन्सर गर्न सक्नुहुन्छ अथवा यी पाँचवटा रिजन्सहरू दिएर चाहिँ तपाईहरुले यसको एन्सर गर्न सक्नुहुन्छ। I have 5 reasons to be only French Foreign Legionnaire, not joining other countries military force. Number 1 reason, its reputation. Number 2 reason, its history. Number 3 reason, its world class training. Number 4th reason, its attractive career. Number 5th reason, its secure future भनेर तपाईहरुले यी पाँचवटा रिजनहरू दिएर चाहिँ तपाईहरुले एन्सर गर्न सक्नुहुन्छ यो क्वेसनको। सो तपाईहरुसँग पनि यस्तै फ्रेन्च फरेन लिजन सम्बन्धी चाहिँ क्वेसन्सहरू छ, कन्फ्युजनहरू छ र तपाईहरुलाई चाहिँ एक्स्ट्रा गाइडहरू चाहिन्छ। त्यस्तै गरेर चाहिँ तपाईहरुलाई चाहिँ फ्रेन्च फरेन लिजनमा सोधिने इन्टरभ्यू क्वेसन्स एन्सर्स, त्यस्तै गरेर चाहिँ तपाईहरुलाई चाहिँ फ्रेन्च फरेन लिजनमा गराइने आइक्यू टेस्ट क्वेसन्स एन्सर्सहरू तपाईहरुलाई चाहिन्छ भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले चाहिँ यी सम्पूर्ण कुराहरू चाहिँ मैले मेरो एउटा मिनी वेबसाइट बनाएर चाहिँ कलेक्सन गरेर राखिदिएको छु तपाईहरुको लागि। र तपाईहरुले चाहिँ मलाई सम्पर्क गर्नुभएको खण्डमा चाहिँ म त्यो मिनी वेबसाइटको तपाईहरुलाई लिङ्क पठाइदिनेछु। तपाईहरुलाई चाहिँ त्यो मिनी वेबसाइटले चाहिँ तपाईहरुलाई चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि चाहिँ तपाईहरु राम्रोसँग त्यसलाई चाहिँ तपाईहरुले फलो गर्नुभयो भने चाहिँ तपाईहरुलाई चाहिँ एकदमै 100% हेल्प गर्नेछ। सो तपाईहरुले चाहिँ मलाई कन्ट्याक्ट गर्नको लागि चाहिँ तपाईहरुले मेरो इन्स्टाग्राम अकाउन्ट छ सफल चामलिङ, तपाईहरुले चाहिँ त्यहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ। मैले चाहिँ सबैजनालाई 100% मैले चाहिँ रेस्पोन्स गरिरहेको छु, सबैजनालाई चाहिँ मैले चाहिँ हेल्प पनि गरिरहेको छु, सपोर्ट पनि गरिरहेको छु, गाइड पनि गरिरहेको छु। सो तपाईहरुले पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। सो तपाईहरुलाई चाहिँ यही कुराहरू सेयर गर्नु थियो। Thank you so much.